नमस्कार दर्शक तथा श्रोताहरू, सुनाखरी रेडियो लाइभ 91.4 मेगाहर्ज पार्कको टुप्पोबाट बज्ने रेडियो तरङ्ग मार्फत अडियो वीर BDR Limbu YouTube channel र वीर BDR Limbu Facebook page, Sunakhari रेडियोको अफिसियल पेज र Arun valley online YouTube channel मार्फत प्रक्षेपण गरिने अडियो भिडियो सहितको श्रव्य र दृश्य सहितको उत्पादनमा हामी निरन्तर जोडिरहेका छौँ र त्यो जोडिने टाइटल्सको नाम हो सुनाखरी अपडेट। सुनाखरी अपडेट जसले समाजमा भएको राजनीतिक, सामाजिक, व्यक्तिगत घटना परिघटनाहरूलाई समाचार बनाउने र अन्तरङ्ग कुराकानीहरू समाजसम्म जाने र एउटा मोटिभ तयार गर्ने, जसले एउटा समाजलाई एउटा लाइन दिन सकोस्, नयाँ एउटा आयाम दिन सकोस्, त्यो हैसियतबाट चाहिँ हामीले यो तयारी गरेका छौँ। तर यो रहरहरू, यो आकाङ्क्षाहरू र यो महत्त्वाकाङ्क्षाहरू पुरा गर्नलाई अझ पनि हामीले धेरै पढ्नु, धेरै सिक्नु बाँकी छ र त्यही सिकाइ हो। Practice makes man a perfect, किनकि प्रयासले नै मान्छेलाई पोख्त बनाउँछ। र अर्को इथिक्स छ प्रयोग, प्रयास, प्रयोग र प्रमाण। किनकि जसले प्रयास गर्छ त्यसले प्रयोग गर्ने काहीँ न काहीँ एउटा स्टेसन खोज्छ र जसले प्रयोग गर्छ त्यसले नै भविष्यमा प्रमाण बनाउँछ। हामी यति कुरामा विश्वस्त छौँ। त्यसैले हाम्रो यो प्रयास, प्रयोग र प्रमाणको विषयमा सुनाखरी अपडेटमा आज हामीले भिन्न फ्रेमबाट चाहिँ गेस्ट ल्याएका छौँ। एउटा सुन्दर बहिनी चेली, एउटा चेली भन्नु बित्तिकै एउटा सुन्दर बगैँचाको फुल मानक गरिएको छ हाम्रो हिन्दू समाजमा र नेपाली टेरिटोरीभित्र। एउटा चेली एउटा सुन्दर फुल हुन सक्छ, तर के सुन्दर फुल भन्नु बित्तिकै भगवानको मन्दिरमा लगेर चुडेर चढाउन मात्रैमा हामीले आफूलाई गर्व गर्यौँ कि हामीले सुन्दर फुल भन्नु बित्तिकै त्यो एउटा नरभक्षी भमराहरूको आँखामा देखिने गिद्धे नजरमा मात्रै हामीले देख्यौँ कि त एउटा फुललाई सौन्दर्यको शास्त्र बनाएर धर्ममा भगवानको चरणमा अर्पण गर्यौँ? हामी कतै गलत गरिरहेका छौँ। हो, त्यसैले हामीले फरक फ्रेमबाट एउटा सुन्दर चेलीलाई लिएर आएका छौँ हामीले। र चेली हाम्रै खाँदबारी नगरपालिका वडा नम्बर 9 ढुङ्गेधारामा जन्मिनु भएको र सँगसँगै अहिले धरानमा बुहारी भएर र धरानको एउटा अभियन्ता भएर आफूलाई समाजमा स्थापित गर्दै गरेको अभियन्ता हो सुनिता श्रेष्ठ। म सुनिताजीलाई हाम्रो स्टुडियोमा स्वागत गर्न चाहन्छु। सुनिताजी, स्वागत छ।
हस्, धन्यवाद दाइ।
सुनिताजी, अहिले टेरिटोरीको हिसाबमा भर्खरै तिहार गयो, एकादशी आउँदैछ, तिहार र दसैँ कस्तो रह्यो, त्यहाँबाट सुरु गरौँ न।
हजुर, एकदमै दसैँ र तिहारको चाहिँ अब यो सकिसकेको छ र अहिले चाहिँ म विशेष गरेर माइती आएको छु शङ्खसभा खाँदबारीमा र मेरो जन्मथलो चाहिँ ढुङ्गेधारा रानीसाप हो र अहिले चाहिँ हाल चाहिँ बसाइ यहीँ खाँदबारी मेन बजार भान्चोक छेउमा छ, मिसु होटल अगाडि मेरो माइती घर। र दसैँमा म माइती घर आउँदै गर्दाखेरि जुन मैले मेरो माइतीमा गइसके पछाडि अरू बेलाको टाइम अब धेरै बिजी नै भइरहेको छु समाजसेवामा लागेर होइन, र आफ्नो फ्यामिलीलाई पनि टाइम दिइरहेको छु। त्यो हुँदै जाँदाखेरि म एउटा दसैँ र तिहारको बिचमा बसेको समयमा चाहिँ मेरो माइती गाउँ शङ्खसभामा केही सेवा कामहरू गरेर आउँछु भनेर म आएको छु। र यो धेरै एक महिनाको ग्यापिङमा चाहिँ मैले मेरा शङ्खसभाका अग्रज, मेरो अभिभावक, रेस्पेक्टेड अङ्कल, दाईहरू, म्यामहरूसँग चाहिँ मैले बसेर केही आफ्नो शङ्खसभामा भोलिका दिनमा मैले पनि के कति कामहरू गर्न सक्छु, मेरो तर्फबाट सपोर्ट गर्न सक्छु भनेर मैले चाहिँ दिनका दिन अपडेट हजुरहरूले देखिराख्नु भएको छ नि होइन। त्यो हुँदै जाँदाखेरि चाहिँ मैले यहाँका शङ्खसभाका अग्रज जो एउटा नेतृत्व गरिराख्नु भएको छ, चाहे जुनसुकै सेक्टरको होस्, बेग्ला बेग्लै सेक्टरकोमा आफूले कुन तरिकाले गरिराख्नु भएको छ उहाँहरूसँग बसेर म एउटा डिलिङ गरिरहेको छु। मैले
होइन, अहिले यसलाई तपाईँलाई मैले त्यति तल बगाउन खोजिनँ, मात्रै के सोधेँ भने तपाईँले दसैँ तिहार कसरी मनाउनु भयो, फ्यामिलीभित्र कतिको इन्जोय गर्नुभयो, पहिलाको दसैँ तिहार र यो दसैँ तिहारमा केही फरक गर्नुभयो भन्ने हो। म सामाजिक कुरामा पछि आउँछु, भनेपछि रमाइलो भयो होला भन्ने मेरो अपेक्षा र सँगसँगै तिहार राम्रो रह्यो होला, माइती आउनु भएको छ तिहारकै लागि, दसैँ आउनु भएको छ बाबुआमाको आशिषको लागि, मैले चाहिँ त्यहाँबाट रोकेँ। अब मैले तपाईँलाई अलिकति अगाडि बढाउन चाहेँ। वास्तवमा तपाईँ अभियन्ता भइरहेको देखेका छौँ, तर तपाईँले यही आँगनमा, यही भूगोलभित्र, यही बारी, यही खेत, केही उकालो ओह्राली, यही भन्ज्याङ देउरालीमा हुर्किएर तपाईँ आज बुहारी भएर सुनसरी जानुभयो भनेपछि माइती रहिन्जेल त तपाईँको सामाजिक अभियानहरू खासै देखिएन, तर बुहारी भइकन अचानक बुम फायर भएर आएछ के?
हजुर।
यसमा के छ प्रेरणा? हस्बेन्डको प्रेरणा हो अथवा होइन सासू ससुराको प्रेरणा हो अथवा चाहिँ बाउमाइती भित्रको प्रेरणा बन्यो अथवा सानैदेखि तपाईँको हबिज थियो?
यो अलिकति खुलेर जाउँ न, किनकि तपाईँ सुनिता त हो, हाम्रो बहिनी पनि हो, तर अभियन्ता हो भन्दा कसरी अचानक अभियन्ता यो स्टेजमा आएर, यो बुहारीको स्टेजमा आइसकेपछि अभियन्ता बनेर समाज परिचालन, समाजको अगुवा भएर हिँडिरहनु भएको छ, त्यो त हामी देखिरहेको छौँ।
हजुर
यो अचानक भुइँचालो कहाँबाट आयो र प्रस्फुटन कहाँबाट आयो?
हजुर हजुर, एकदमै राम्रो सोध्नुभयो दाइले, भन्नुभयो है। अब कस्तो भने म हिजोको दिनमा एउटा छोरी थिएँ र आज बुहारी छु र आमा पनि छु सँगसँगै। त्यो हुँदै जाँदाखेरि मलाई चाहिँ किन एक्कासी यो समाजसेवा गर्न मन लाग्यो भन्दाखेरि आजभन्दा 4-5 वर्ष अगाडि कोरोनाको टाइममा मेरो मम्मी एकदमै धेरै ठुलो बिरामी हुनुभएको थियो। जुन बेला एउटा कोरोनाको टाइम थियो, जो आफ्नो र पराईको भन्ने एउटा चिनिने बेला थियो, त्यो बेलामा मैले जति पनि मेरो साथीभाइ आफन्तहरू र जति पनि मसँग आबद्ध भएका सङ्घ संस्थाहरूले मलाई सपोर्ट गर्नुभयो, त्यो बेलामा मेरो लागि उहाँहरू भगवान् बन्नुभयो। र आज मलाई के लाग्छ भने उहाँहरूको साथ सपोर्टले नै गर्दाखेरि आज मैले मेरो आमा बचाउन सफल भएँ र मेरो मम्मीले पनि एउटा आत्मबलका साथ लिनु भएर आज राम्रो भइरहेको छ होइन। त्यो हुँदै जाँदाखेरि चाहिँ मलाई पनि के लाग्यो भन्दाखेरि चाहिँ मेरो लागि कोही कसै भगवान् बन्नु भएको थियो भने मैले पनि कसैको लागि एउटा अभिभावक बनेर उभिनुपर्छ, सेवा गर्नुपर्छ भनेर चाहिँ मलाई आफैले आफैलाई आत्मबल आयो। र चाहिँ मैले पनि यो फिल्डमा हुन त म हिजो बच्चादेखि नै मलाई चाहिँ सोसल काम गर्नु मन पर्थ्यो, एकदमै ग्रुपिङमा भएर ग्रुपमा काम गर्नु मन लाग्थ्यो, टिमवर्क भएर। त्यो हुँदै जाँदाखेरि चाहिँ आज मलाई यो एक्कासी अब फ्यामिली पनि फेरि त्यस्तै भयो र मेरो हस्बेन्डले पनि भन्नुहुन्छ नराम्रो बाटोमा नहिँड, राम्रो काममा हिँड्दाखेरि हामी घर परिवारको तर्फबाट सपोर्ट छ भन्नुहुन्छ। त्यही भएर पनि मलाई सबैतिर एउटा घर र माइती सेम सेम नै भएको कारणले गर्दाखेरि पनि मलाई आज यो ठाउँसम्म पुर्याइराख्नु भएको छ र आउने दिनहरूमा पनि सेवा गर्न पाऊँ।
भनेपछि तपाईँले त्यसरी सोच्नुभयो, त्यो परिघटनाले तपाईँलाई एउटा चाहिँ वेलफेयर संस्था जस्तो चलाउनु मन लाग्यो, समाजसेवाको अभियानहरू अगाडि बढाउनु मन लाग्यो।
हजुर
परिघटनाले मान्छेलाई परेपछि चेत घुर्छ र त्यहाँ देखेपछि अथवा जति उचाइमा गयो उति संसार देखिन्छ भन्ने नै कुरा बुझौँ होइन त।
हजुर हजुर हजुर
र त्यो सँगसँगै तपाईँले गरेको अभियानको पछाडिको मकसद भनेको हामीले केही टाइटल्स होइन, ब्युटी प्रेजेन्टहरूको चाहिँ टाइटल जितेको भन्ने सुनेका छौँ।
हजुर
वास्तवमा यो के के जित्नु भएको छ हाम्रो दर्शकहरूलाई राखिदिनु न। तपाईँले अब राम्रै हुनुहुन्छ होइन, धेरै राम्रै हुनुहुन्छ र सँगसँगै यो उमेरमा पनि अथवा एउटा बच्चा पनि छ तपाईँसँग र पनि राम्रै हुनुहुन्छ, अझै चाहिँ सुन्दरता खिलखिलाउँदो छ।
हजुर हजुर
यो सुन्दरताको राज के हो भन्दाखेरि चाहिँ डोबा भने जस्तै यो राज के हो त?
हजुर।
वास्तवमा तपाईँले त्यही सुन्दरता सँगसँगै बौद्धिक सुन्दरताले पनि सन्तुलित भएर केही टाइटलहरू जित्नुभयो, कुन कुन टाइटल जित्नुभयो एकचोटि राखिदिनु न हाम्रो दर्शक तथा श्रोतालाई।
मैले चाहिँ दाइ धरान मिसेस आइकन भएको थियो, त्यो बेलामा चाहिँ मेरो बाबु भर्खर डेढ वर्षको थियो। त्यो बेलामा चाहिँ मैले पनि अब किनभने बच्चादेखिकै एउटा मोडलिङ फिल्डमा आउनु रहर थियो, किनभने आफूलाई हाइटले पनि एउटा साथ दिएको कारणले गर्दाखेरि र हरेक कुरामा चाहिँ म कस्तो भने हिजोको दिनमा चाहिँ एउटा मोडलिङ भन्दाखेरि मान्छेले हेर्ने दृष्टिकोण फरक थियो भने आज चाहिँ मोडलिङ भनेको चाहिँ एउटा मल्टी ट्यालेन्ट हो। मोडलिङ हुने मान्छे चाहिँ एउटा हरेक कुरासँग चाहिँ इन्भल्भ भएको हुन्छ र हरेक कुरा सिकेको हुनुपर्छ भन्ने कुरामा चाहिँ एउटा मोडलिङलाई त्यसरी लिएको छ। र मसँगै पार्टिसिपेट गर्नुहुने हाम्रो बिपिकेएसका डाक्टर सकुन खनाल विनर हुनुहुन्थ्यो, किनभने उहाँले एउटा उदाहरण दिनुभयो, आज मोडलिङ फेसमा एउटा डक्टर पनि पार्टिसिपेट हुँदो रहेछ है भन्ने कुरा उहाँले एउटा दिनुभएको कारणले गर्दाखेरि हिजोको दिनको मोडलिङ र आजको मोडलिङ चाहिँ एउटा चिर्नु भएको छ क्या उहाँले। त्यो हुँदै जाँदाखेरि मैले पनि त्यो अवसर एउटा बच्चादेखिको रहर, जब मेरो बच्चा नै भइसके पछाडि रहर पुरा गरेँ होइन, एकदमै मेरो फ्यामिलीलाई धन्यवाद दिन चाहन्छु।
एउटा मिस धरान आइकन जित्नुभयो, दोस्रो
मिसेस पूर्वेलीमा सेकेन्ड रनर भएको थिएँ, यो चाहिँ विराटनगरमा भएको थियो।
ए भनेपछि यो टाइटल्सहरू जितेपछि अझ तपाईँलाई होप भयो, त्यहाँभित्रको इन्टेरियर त्यो ट्रेनिङहरूले ग्रो अप गर्यो, अझ तपाईँको त्यो भन्छ नि अकबरे सुनलाई अझ कसी लगाउने काम चाहिँ यो दुईवटा टाइटल्स जितै आएपछि तपाईँलाई अलिकति पोजिटिभ भाइब आयो होला हो।
हजुर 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 हजुर
हामी त्यसरी आशा गरौँ। हो वास्तवमा दर्शक तथा श्रोताहरू, किनकि कुनै पनि चिजहरू जित्नको लागि शारीरिक, बौद्धिक, मानसिक, सामाजिक हरेक चिजले सपोर्ट गर्नुपर्छ, त्यो सबैलाई हुँदैन। तर हरेक सुन्दर गुलाबको फुलको बिचहरूमा काँडा हुन्छन् र हरेक बलुवाहरूमा चाहिँ मोती खोज्न सकिन्छ, डायमन्ड खोज्न सकिन्छ।
हजुर
त्यस्तै हो, कोइलाहरूको भित्र डायमन्ड खोजे जस्तै र बालुवाभित्र मोती खोजे जस्तै र पानीभित्र मिनरलहरू खोजे जस्तै यो समाजमा विभिन्न प्रतिभाहरूलाई खोज्न जरुरी छ भन्ने कुरा चाहिँ उहाँबाट सिकाइ हुन्छ र सँगसँगै हामी तपाईँहरूलाई पनि यो मोटिभ चाहिँ दिन चाहन्छौँ। र वास्तवमा सुनिताजी, अब सामाजिक कुरा अलिकति पछाडि आउला, सौन्दर्यताकै कुरा गरौँ न। वास्तवमा नारी सौन्दर्यता के हो जस्तो लाग्छ? कसैले पुर्खाहरूले आनमा भन्थे नि, रूपै शत्रु रूपै धन, छोरी मान्छेको लागि जोग्या नानी हो भन्थे नि त।
हजुर।
त्यसैले तपाईँको लागि चाहिँ के जस्तो लाग्छ नारी सौन्दर्यता?
अब नारी सुन्दरता चाहिँ अब अलरेडी नारी सुन्दरतै हुनुपर्छ, किनभनेदेखि जस्तो बाहिरी रूपको सुन्दरता त हुनु नै पर्छ, किनभने एउटा नारीको के भनाइ नै छ नि बुढौलीपामा छ। त्यो हुँदै जाँदाखेरि चाहिँ अब हामी ल्याङफ्याङ भएर त्यो तरिकाले बस्यौँ भने त हाम्रो जस्तो आफ्नो समाजलाई नै त्यो खालको दिन सकिँदैन। त्यो हुँदै जाँदाखेरि चाहिँ आफू सुन्दरता हुनु पर्यो र भित्री मन पनि सफा हुनु पर्यो जस्तो। त्यस पछाडि चाहिँ अनि
त्यसो भन्दा अलिकति जोक गर्नु मन लाग्यो क्या। वास्तवमा आफू अलिकति राम्री भएर सफाचट हुने, घरमा बस्यो भन्दैमा ल्याङफ्याङ नहुने, किनकि एउटा भनाइ छ आफ्नो श्रीमानलाई चाहिँ आफ्नो पकडभित्र राख्नु छ भने त आफ्नो सौन्दर्यता चाहिँ जहिले चमक राख्नु भन्दो रहेछ हो।
हजुर।
त्यही भएर अलिकति छोरी मान्छेहरू चाहिँ जतिसुकै भ्याइ नभ्याइ पनि, जस्तै हामी कलेज लाइफकै कुरा गरौँ न, मैले पनि काठमाडौँ कलेज पढ्दाखेरि याद थियो, लगभग 5 बजे उठेर दौडिनु पर्ने, हामी चाहिँ मुखै नधुई जान्थ्यौँ। तर चेलीबेटीहरू चाहिँ बिहानै उठेर लिपपोत गरेर लिपस्टिक सिपस्टिक अथवा झोलामा बोकेर जतिखेर दिइहाल्ने चलन थियो क्या। अनि त्यो अनि यो चाहिँ उल्कै हुँदो रहेछ भन्ने भयो क्या।
हजुर।
अब हामी चाहिँ उठेर मुखै नधुई कुद्दा पनि होइन पुगेर छैन, तर छोरी चेलीहरू चाहिँ अघि उठेर लिपोत गरेर लाली क्रिम पाउडर साउडर दलेर क्या कलेज जाँदा पनि फिट एन्ड फाइन भएर जाने क्या। अनि त्यस्तै गरेर अहिले पछिल्लोचोटि के मोटिभ आयो भने घरमा जतिसुकै सौन्दर्य भएको श्रीमती भए पनि अलिकति हस्बेन्डहरूले चाहिँ बाहिरको हेर्छन् भन्ने कुरा छ होइन।
हजुर। हजुर।
त्यो चिजलाई पनि ग्र्याब गर्नको लागि चाहिँ नारी सौन्दर्यता जगाऊ होइन, दिमागको बत्ती बालो भन्छ नि होइन।
हजुर। हजुर।
अनि सौन्दर्य भएर बसिदिएपछि त आफ्नो श्रीमानले पनि बाहिर नजर लाउँदैन भन्ने कुरा हो भन्ने जस्तो लाग्छ।
हजुर।
तपाईँले ल्याङफ्याङ भएर बस्नु हुँदैन भन्नुभयो, मलाई त्यो भएपछि त्यस्तो लाग्यो क्या मलाई।
हाम्रो चाहिँ हजुर, हाम्रो चाहिँ फेरि जस्ट उल्टो छ। अब कस्तो भने अब म चाहिँ बच्चैदेखिको एउटा बिजनेसम्यान फ्यामिलीको छोरी होइन। अब पसलमा बस्दाखेरि त जब एउटा कुनै हामीले प्रोडक्ट अगाडि राखेको छौँ भने, सेल्स गर्न लागेको छौँ भने त जब आफू राम्रो भएर बस्यो भने त यो सामान चाहिँ यस्तो है भन्दाखेरि उहाँहरूले वाउ भन्नुहुन्छ नि होइन। त्यो हुँदै जाँदाखेरि चाहिँ अब बच्चैदेखिको अलिकति आफू चाहिँ एक्टिभ हुनुपर्छ र स्मार्ट हुनुपर्छ भन्ने कुरा नै लाग्थ्यो। किनभनेदेखि मान्छेको मन सफा छ तर आफू हेर्दाखेरि बाहिरीमा रूप पनि राम्रो भएन भने त अब त्यो अरूलाई चाहिँ, जस्तो म एउटा ब्युटिसियन ट्रेनर पनि हो र म आफै ब्युटिसियन ट्रेनर भएर चाहिँ मैले चाहिँ मेकअपहरूदेखि लिएर हेभी पो गर्नु भएन, तर आफूलाई म्याचिङ हुने नेचुरल देखिने खालको गऱ्यौँ भनेदेखि एटलिस्ट आफू ब्युटिसियन हो भन्ने अर्थ त हुनु पऱ्यो नि त। अब त्यो जाँदै म ब्युटिसियन हो तर मैले अरूलाई चाहिँ यस्तो लगाउँदा यस्तो हुन्छ, यो हो यसको होइन भन्दै जाँदाखेरि चाहिँ अब उहाँहरूले त कसरी बुझ्नुहुन्छ भन्दाखेरि आफ्नै केयर गरेको छैन अनि अरूलाई के सिकाउने भन्ने तरिकामा पनि हुन्छ। त्यो हुँदै हो।
भनेपछि आफूलाई डेमो गर्ल पनि बनाउन सक्नुपर्छ भन्ने होला होइन तपाईँको विषय कुरा बुझ्दाखेरि।
हजुर हजुर हजुर। हजुर।
ठिकै छ, तपाईँको कुरालाई मैले बुझ्दछु र हाम्रो समाज फेरि मभन्दा पनि बढी बुझ्छ, किनकि अहिलेको जेनजीहरू त अझ धेरै खतरै हुन्छ होइन, बुझ्नमा सुपर फास्टै छ र अहिलेको टेक्नोलोजी पनि अब 5G मोडल्समा गइसकेको छ, हरेकको नजरमा स्मार्टफोन छ, स्मार्टफोनले संसार देख्न पाएको छ र सिक्न पाएको छ।
हजुर।
तपाईँभन्दा पछिल्लो पुस्ता र हामीभन्दा पछाडिका पुस्ताहरूलाई त धेरै छ भनौँ न, हामीभन्दा पछाडिले धेरै बुझिसक्नुभयो, अझ तपाईँभन्दा पछाडिको पुस्ताले पनि धेरै बुझिसकेको छ भन्दाखेरि फरक नपर्ला।
हजुर एकदम। हजुर।
भने तपाईँको विचारमा सुन्दरता शक्ति हो कि घमण्ड हो एकचोटि? किनकि लेडिजहरू त म सुन्दरी छु भनेपछि घमण्ड छ, त जस्तो मान्छेले मलाई गर्ने ट्राई गर्ने सरी ल भन्ने चलन छ क्या। त्यही भएर वान साइडेड लभ गरेर फ्यान भएकोहरूलाई पनि इरिटेट गराएपछि त्यसले दुश्मनी बदलेको छ भनिन्छ नि।
हजुर। हजुर।
युरेनियम त्यस्तो एउटा धातु हो जसलाई तपाईँले पोजिटिभ प्रयोग गर्नुभयो भने इनर्जी दिन्छ, नेगेटिभ सोचले बनाउनु भयो भने त्यसले एटम बम दिन्छ भन्छ।
हजुर। हजुर। हजुर।
भनेपछि यो सौन्दर्य त एटम बम हो कि होइन इलेक्ट्रोनिक्स एउटा चाहिँ सोर्स हो भनिदिनु न। शक्ति हो कि घमण्ड हो?
यो चाहिँ शक्ति हो, किनभने मलाई चाहिँ लाग्छ शक्ति हो।
सौन्दर्यता शक्ति हो।
किनभने आज मैले अरूको किन उदाहरण दिनु होइन, म आफै स्वयं आफैबाट स्टार्ट गर्न चाहन्छु जे काम पनि। किनभनेदेखि म एउटा समाजसेवामा लागिरहेको छु, मैले चाहिँ समाजसेवा गर्छु भन्दै जाँदाखेरि चाहिँ कहीँ बाटोमा कतै गरिब दुखीहरू, कहीँ फोहोर मैलाहरू अथवा हुन्छ नि हस्पिटलमा बिजोग भइरहेकाहरूको लागि चाहिँ के भयो कसो भयो भनेर मैले सोधिनँ, तर मेरो मुख मात्रै छ भने त त्यो अर्थ भएन।
जुन म फिल्डमा उत्रेको छु, म आफू सोसलको भावना भएको कारणले र आफै फिल्डमा उत्रेको कारणले गर्दाखेरि पनि एउटा जस्तो म सोसल काम गर्छु भनेर फोहोरी भएर त हिँड्नु भएन नि त, मेरो मन सफा हुनु पर्यो र बाहिरी रूप पनि सफा हुनु पर्यो, अनि मात्रै अरूलाई पनि यस्तो है यस्तो गर्नुपर्छ है भन्दै हिँड्नुपर्छ। त्यस कारण मलाई चाहिँ एउटा शक्ति लाग्छ, किनभने हामीले यसलाई
तपाईँले वाचन सौन्दर्यताका कुरा गर्नुभयो, बिहेभियर सौन्दर्यताको कुरा गर्नुभयो, म कुरा गरिरहेको छु तपाईँको शारीरिक सौन्दर्यता घमण्ड हो कि शक्ति हो, त्यसलाई कसरी प्रयोग गर्नुहोस्? अरू लेडिजहरूलाई भन्नुहोस् न, तपाईँको सौन्दर्यतालाई यसरी शक्तिमा बदल्नुहोस्, घमण्ड गर्नुभयो भने यो क्षति हुन्छ, यो खालको अपेक्षा गरिरहेको छु सुनिताजी। मैले अहिले तपाईँको बौद्धिक सौन्दर्यता र व्यवहारिक सौन्दर्यताको कुरा गरिरहेको छैन, मैले नारी सौन्दर्यता शक्ति कि घमण्ड मैले चाहिँ त्यसरी लिएको छु।
मलाई चाहिँ लाग्छ शक्ति नै हो, किनभने यसले जुन हामीले राम्रो सोच्यौँ सबै कुरा राम्रो हुन्छ, देखि घर फ्यामिलीदेखि लिएर सबै कुरा एउटा समाज सबै हुन्छ। र म राम्री छु, मलाई चाहिँ जो केटाले पनि हेर्छ अथवा म यसलाई साइड लगाइदिन्छु अथवा त्यो खालको मैले भन्न थाल्यो भने त, किनभने म आफूले पो आफूलाई घमण्ड ठान्छु, तर जो कोहीले त मलाई पनि त कमजोर ठानिराखेको हुनुहुन्छ नि त। त्यो हुँदै जाँदाखेरि चाहिँ यो चाहिँ एउटा शक्ति हो, यसलाई सही ठाउँमा सदुपयोग गर्नुपर्छ भन्ने लाग्छ मलाई।
र त्यो शक्तिलाई सही सदुपयोग गरेपछि यी राम्रा गालाहरू, यी राम्रा छालाहरू चाउरी परेर जाला, तर तपाईँले दिएको सामाजिक प्रतिष्ठा चाहिँ चाउरी परेर जाँदैन।
हजुर,
जहिल्यै मोटिभ भएर, एउटा मोटिभेटेड भएर, एउटा उदाहरण भएर रहिरहन्छ भन्ने कुराले तपाईँले अहिले यो आफ्नो सौन्दर्यता र को क्षेत्रलाई त्यहाँबाट मोटिभेसन गर्दै गर्दै ल्याएर तपाईँले डाइभर्ट गर्दै गर्दै आएर अहिले चाहिँ समाजमा बेसहाराहरूको सहारा बन्ने कोसिस गर्नुभएको छ, तपाईँले अघिदेखि भनिरहनु भएको छ होइन?
हो, हजुर।
भनेपछि अब तपाईँको उद्देश्य अहिलेसम्म के कति प्राप्त गरिसक्नुभयो र अब के कति प्राप्त गर्न बाँकी छ र त्यो कहिलेसम्ममा कसरी त्यो होइन त्यो अगाडि बढाउँदै हुन्छ, तपाईँको अभियानको बारेमा छोटो राखिदिनु न।
यस्तो छ, अब अहिलेसम्म जुन म एउटा अब सङ्खुवासभा भनिसके पछाडि त एउटा सुनसरीमा गइसके पछाडि एउटा पहाड भन्ने बुझ्नुहुन्छ, जो कोही आउनु भएको छैन उहाँहरूले बुझिराख्दाखेरि चाहिँ एउटा पहाडको छोरी, सङ्खुवासभाको छोरी पनि जस यस्तो हुँदो रहेछ भन्ने कुरा उदाहरणको लागि चाहिँ मैले एउटा च्यालेन्ज गरेको छु र आज हरेक ठाउँमा म एटेन्ड भएर गइरहेको छु, किनभने एउटा राम्रो काम गर्दाखेरि सबैजनाको साथ सपोर्ट हुँदो रहेछ र आफूलाई पनि आत्मबल आउँदो रहेछ भन्ने कुरा गर्दै जाँदाखेरि अहिले पनि म 25-26 यो करेन्टलीमा 25-26 को धरान लायन्स क्यापेबलको प्रेसिडेन्ट छु र राष्ट्रिय सौन्दर्यकर्मी ब्युटिसियनको धरानको पनि अध्यक्ष छु र अर्को भनेको योगदान रास्ट्रको लागि भन्ने अहिले यो देशव्यापी संस्था भइरहेछ, जसले चाहिँ यसमा कुनै जाति पार्टी धर्म नभनिकन समग्रमा हामी नेपाली हो भन्ने अभियानका साथ एउटा सबैतिर नेपालभरि नै यो अभियान चलिरहेको संस्था हो र त्यसमा को पनि म भर्खरै धरानको अध्यक्ष भएको छु। त्यस्तै गरेर म अहिले धरानको आदिवासी जनजाति युवा महासङ्घको धरानको उपाध्यक्ष पनि हो। र अर्को भनेको मैले प्रदेशबाट नमस्ते नेपालको पनि एक नम्बर प्रदेशबाट हेरिरहेको छु। यसले चाहिँ विभिन्न शीर्षकको ट्रेनिङहरू गराउँछ, यो प्रदेशबाट हेरिरहेको छु। भन्दै जाँदाखेरि आज मैले च्यालेन्ज चाहिँ गरेको छु नि त, जो कोही एउटा लेडिजले एउटा संस्थाको एउटा कुनै वाडाको एउटा संस्थाको चाहिँ जिम्मेवारी दियो, अध्यक्ष दियो भने पनि उहाँहरूले चाहिँ एकदमै धेरै अब राति भइसक्यो, यो भएन, पानी पर्यो अथवा मेरो फ्यामिलीले दिएन अथवा यस्तो पैसा खर्च हुन्छ हिँड्दा भन्ने उहाँहरूको एउटा भइरहेछ भने मैले एउटा च्यालेन्ज दिएको छु। किनकि एउटा लेडिजले पनि एउटा अवसर पाएको खण्डमा र फ्यामिलीले सपोर्ट गरेको खण्डमा चाहिँ एउटा लेडिजले पनि के गर्न सक्दो रहेछ भन्ने कुराको लागि चाहिँ उदाहरण दिन खोजिरहेको छु। र म फिल्डमै उत्रेर र स्वयं म आफू ब्युटिसियन भएको कारणले गर्दाखेरि पनि अहिले मैले धेरै लेडिजहरूलाई, मेरा बहिनीहरू दिदीहरूलाई चाहिँ एउटा होइन यस्तो हुनुपर्छ भनेर, जो चाहिँ जेन्ट्स मात्रै होइन, जे कुरामा पनि जेन्ट्स मात्रै होइन, हामीले पनि केही गर्न सक्छौँ भन्ने कुरामा चाहिँ म फिल्डमा उत्रेको छु। र एउटा समाजलाई एउटा सुनिताको हो भन्ने कुरा, एउटा सङ्खुवासभाको छोरी हो भन्ने कुरा एउटा चिनाउन सफल भएको छु। जहाँ कहीँ पनि एउटा अहिले समाजसेवा गरेकी सङ्खुवासभाकी छोरी है सुनिता भन्ने एउटा चिनाउन सकेकोमा एकदम खुसी लागेको छ।
अनि त्यसो गर्दा अनि आफ्नो घर परिवारले नि त ए हाम्रो चाहिँ कोही होइन भनेर म सुनसरीको बुहारी है भन्नुपर्ने बाध्यता बन्ला नि त।
यस्तो हो, अब कस्तो भने दाइ, अब मैले भनिरहि राखेको छु, म पनि एउटा माइतीको एउटा छोरी र घरकी पनि एउटा बुहारी हो, ममा धेरै जिम्मेवारी छ। मैले मेरो फ्यामिलीलाई के भनेको छु भने यो वर्षमा जति पनि मैले सोसललाई टाइम दिनुपर्ने र संस्थालाई टाइम दिनुपर्ने, यो वर्ष मलाई कसैले केही नभन्नु, मेरो एउटा उद्देश्य छ, त्यस पछाडि भनेको यो वर्षमा मैले के सिक्नुपर्ने होइन, अब जस्तो हुन्छ नि त अनुभव गरिरहेको छु नि त मैले। र मेरो बच्चा 4 वर्षको छ मेरो बाबु। अब किनभने मैले मेरो फ्यामिलीलाई टाइम दिने समयमा चाहिँ अहिले म यसरी सोसललाई टाइम दिइरहेको छु भन्दै जाँदाखेरि जब
यता कुलो काट्दाखेरि उताको खेत सुक्यो अरे होइन, यताको मन राख्दाखेरि उताको मन दुख्यो अरे भनेर घर परिवारबाट अब्जेक्सन त हुन्छ नै होला।
हजुर हजुर हजुर, अब त्यस्तो त हजुर।
मानव हो, काहीँ न काहीँ दुख्छ होइन। बुहारी मैले ल्याएँ कि सोसियल मेकर ल्याएँ भनेर त अब्जेक्सन हुन्छ होला नि त ज्वाइँ साहबबाट।
अब त्यस्तो त अब कोही कोही बेला त अब जस्तो बाबु सानो छ, हस्बेन्ड बाहिर, ज्वाइँ बाहिर हुनुहुन्छ, सासु ससुरा अलिकति अब बुढाबुढी नै हुनुहुन्छ होइन, ममा जिम्मेवारी धेरै छ। तर पनि कस्तो भने केही न केही काम गर्दाखेरि त अब अलिकति चुनौती त छँदैछ, तर पनि किनभने
तर पनि सन्तुलित भएर अगाडि बढ्न सकिरहनु भएको छ।
हो हो हजुर मैले भनेको छु।
र मैले खाकामा सोधिरहेको थिएँ, तपाईँले विभिन्न अभियानहरू गर्दै गर्दाखेरि केही सहयोगका राशिहरू उठाउँदै कसैलाई सहयोग गरिरहेको भन्ने मैले सामाजिक तपाईँको फेसबुक आइडीबाट मैले देखेको थिएँ। त्यो अभियानको बारेमा चाहिँ राखिदिनु न, अहिले कसलाई के के सहयोग उठाउँदै हिँडिरहनु भएको छ, कहाँ कहाँ के के गर्दै हिँड्दै हुनुहुन्छ अहिलेको विषयमा, र सङ्खुवासभाबाट के अपेक्षा गर्न चाहनुहुन्छ भन्ने हो। सौन्दर्यताको त तपाईँ आफै डक्टर हुनुहुन्छ, त्यही माथि आफ्नो बुटिक पनि छ भन्दै हुनुहुन्छ, तपाईँ त्यो बेची पनि हाल्नुहुन्छ। म जतिको राम्रो हुनुहुन्छ भने मेरो लुगा लगाउनुहोस् अनि मेरो लुगा लगाउनुलाई मेरो बुटिकमा आउनुहोस् भन्ने एउटा छ होइन।
हजुर हजुर
र अर्को भनेको पछि गएर म चाहिँ नेम फेम कमाइसके पछाडि त पोलिटिक्समा जान्छु अनि होइन, अब नगर प्रमुख उठ्छु, उपप्रमुख उठ्छु, सांसद उठ्छु र नेता हुन्छु, त्यो पनि हुनसक्छ क्या। तपाईँको के उद्देश्य छ त्यो समयले देखाउला।
हजुर
भनेपछि अहिले चाहिँ तपाईँले गर्दै गरेको जुन सोसियल मुभमेन्टहरूमा के के छ, पोइन्ट टु the noted भन्ने छ नि होइन, त्यो राखिदिनु न।
हजुर हजुर
र हाम्रो मिडियाबाट पनि केही आह्वान गरिदिन सक्नुहुन्छ तपाईँले, तपाईँको अभियानमा कसैलाई होइन, एक थुकी सुकी होइन, लाखौँ सुकी नदी थुकी नदी भन्छ, त्यस्तै सहयोगको केही होइन अभियानहरू छ भने सुनिता अभियानमा चाहिँ यो छ है, सुनिताले चाहिँ यो गरिरहेछ, तपाईँहरू पनि मसँग एज your like तपाईँ मनपर्छ भने मेरो अभियानमा जोडिन सक्नुहुन्छ भन्ने एउटा दुईवटा केही अभियानहरू तपाईँहरूको छ निरन्तर चलेको, त्यसको बारेमा राखिदिनु भने।
हजुर हो हजुर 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 हजुरले एकदमै राम्रो सोधिनु भयो दाइ। अब मैले पनि किन आज म हजुरसँग जोडिएँ भन्दाखेरि चाहिँ म एउटा सङ्खुवासभाको छोरी, म एउटा सोसलमा केही गर्छु, नयाँ कन्सेप्टमा काम गर्छु भन्दै जाँदाखेरि चाहिँ म हिजोको दिनमा एउटा प्रोफेसनल जब छोडेर आज किन सोसलमा एक्कासी आएँ, ग्रोथ गरिरहेको छु भन्दै जाँदाखेरि चाहिँ अब सबैजना मान्छेले एउटै खालको फिल्डको काम गर्ने होइन, किनभने ममा के क्षमता छ, के अनुभव छ र मसँग के कुराको चाहिँ छ भन्ने कुरा हुन्छ नि, आफूमा ट्यालेन्ट छ भन्ने कुरा। त्यो हुँदै जाँदाखेरि मैले जति पनि अहिले म सबै धेरैजनाले भन्नुहुन्छ त यता पनि छुस इन्भल्भ छस्, उता पनि छस् भन्दै जाँदाखेरि म किनभने एउटा अनुभव गरिरहेको छु नि त। म एउटा सोसलमा लागेको मान्छे, मेरो लागि कोही आफ्नो पराई भन्ने हुँदैन, कुनै जाति, कुनै पार्टी, कुनै धर्म भन्ने हुँदैन, मेरो लागि सबैजना समान हो। मलाई सबै खालको मान्छे चाहिन्छ। र हुँदै जाँदाखेरि आज म हिजोको दिनमा सङ्खुवासभाबाट गएका जति पनि अलिकति धेरै साह्रो बिरामी भएकोहरू बिपिकेएसमा, न्युरो हस्पिटलमा, विजयपुर हस्पिटलमा जस्तो केसहरूमा म एउटा अभिभावक बनेर सेवा गरिरहेको छु। हजुरहरूले बुझ्न पनि सक्नुहुन्छ होइन। र अहिले चाहिँ म भन्नुपर्दाखेरि मैले सङ्खुवासभा गइसके पछाडि अस्ति एउटा इन्टरभ्यूमा पनि भनेको थिएँ, सङ्खुवासभा गइसके पछाडि जीवन
गइसकेपछि होइन, सङ्खुवासभा आइसके पछाडि हजुर अहिले पनि धरानमा छु जस्तो गर्दै हुनुहुन्छ, त्यही भएर।
हजुर आइसके पछाडि हजुर हजुर यता बसेर उतैको माया भइरहेछ।
हजुर हजुर,
अनि त्यो हुँदै जाँदाखेरि अहिले चाहिँ हाम्रो सङ्खुवासभाको छोरा जीवन भुजेल दाई हुनुहुन्छ, दाई भन्दा नि भाइ हुनुहुँदो रहेछ सालले जोड्दाखेरि। उहाँको लागि चाहिँ मैले एउटा यो अभियान चलाइरहेको छु, जुन चाहिँ एउटा 20-22 वर्षको भाइ सङ्खुवासभाको छोरा होइन, 21 महिनाको नानी छ, जुन मेरो 4 वर्षको नानी छ भने अझ सानो 21 महिनाको नानी छ। उसको लागि चाहिँ अब यो नेपालमा भएका जति पनि हस्पिटलहरूमा उपचार गरिसकेर अब चाहिँ इन्डिया जानुपर्ने भन्ने कुराहरू आइरहेको छ। त्यो हुँदाखेरि मलाई धेरैजनाले भन्नुभयो तपाईँ पनि एउटा सामाजिक काम गरिराख्नु भएको छ, एउटा सङ्खुवासभाको छोरी र सङ्खुवासभाकै छोरा चाहिँ यति धेरै पीडामा परी छटपटिरहेको छ, तपाईँकै अभियानबाट चाहिँ यस्तो काम गर्नु पर्यो भनेर धेरैजनाले भन्नुभयो। र म अरूको कुरा सुन्नुभन्दा पनि आफै प्रत्यक्ष गएर जो पीडित हो उहाँको कुरा सुन्छु भनेर म गएँ।
र मैले दुई तीनचोटि गएर उहाँलाई एउटा सहयोग गरिरहेको छु। तपाईँहरूले देख्न सक्नुहुन्छ, मेरो भिडियोहरूमा पनि देख्न सक्नुहुन्छ। त्यो हुँदै जाँदाखेरि अब अहिले चाहिँ मैले के भन्नु भने जति पनि अब व्यक्तिगतमा त मागेर हुँदैन होइन, आफ्नै घर चलाउनु गाह्रो भइरहेको हुन्छ। जो एउटा संस्थागत अथवा जो एउटा लिडर हुनुहुन्छ, सङ्खुवासभाको अग्रजहरू हुनुहुन्छ होइन, उहाँहरूको बोली बिक्छ। अब त्यस्तो खालकोहरूसँग चाहिँ म जोडिएर देखि पनि राख्नु भएको छ होला हजुरले, मैले फोटोहरू हजुर।
हजुर, हेरिरहेको छौँ हामीले।
अनि त्यो हुँदै जाँदाखेरि चाहिँ मैले अब किनभने 20-22 वर्षको केटा छोरा अब जस्तो युवा के गर्छु भन्ने उमेरमा त्यसरी एउटा कोठाभित्र रोएर बसिराख्नु परेको छ। र उहाँलाई एउटा मैले मलम लगाउने काम, घाउमा मलम लगाउने काम गरिरहेको छु। दाइलाई सान्त्वना दिइरहेको छु, टेन्सन नलिनु, मैले सकेको म हेल्प गर्छु र मबाट नभए नि एउटा बिचको पुलको काम गरेर म सङ्खुवासभामा गइसके पछाडि म तपाईँलाई एउटा अभियानको रूपमा काम गरेर सबै अग्रजहरूसँग सल्लाह लिएर पुरै नभए पनि थोरै धेरै थोरै कति भए पनि म तपाईँको लागि एउटा जुटाउने छु दाइ, टेन्सन नलिनु भनेर चाहिँ मैले उहाँलाई एउटा सान्त्वना दिइरहेको छु। र म मेयर साहबसँग पनि कुरा गरिरहेको छु, उहाँले पनि के कति हुन्छ म गर्छु, त्यो उहाँको एउटा डकुमेन्ट्सहरू हस्पिटलबाट दिएकोहरू ल्याउनु सुन्दा नानी भन्नुभएको छ र मैले गरिरहेको छु।
अथवा अभियानमा तपाईँ यसरी बेसाराहरूलाई, गरिब निमुखाहरूको लागि एउटा चाहिँ प्रेरणा र सहयोगी हात बन्न खोजिराख्नु भएको छ, त्यो तपाईँको अभियान रह्यो।
हजुर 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 हजुर।
र सँगसँगै हामी अन्तिम अन्तिम क्षणमा छौँ। स्वाभाविक रूपले फेरि व्यक्तिगत प्रश्न गर्यो भन्नुहुन्छ होला र यो व्यक्तिगत प्रश्न गरिरहँदाखेरि तपाईँलाई भन्दैछु कि घर र माइती कुन सजिलो हुन्छ, यो सबै सन्तुलन गर्नको लागि तपाईँलाई गाह्रो परिरहेको होला र तपाईँलाई म चाहिँ माइतीमै भएको भए अझ बढी गर्थेँ अथवा घरमा गएर पनि मलाई यस्तो भइदिएको भए अझ बढी गर्थेँ भन्ने भावना कहिलेकाहीँ आउँछ?
अब त्यो त अवश्य नै भइहाल्छ होइन, एउटा छोरी हुनु र बुहारी हुनुमा धेरै नै फरक छ। तर त्यो फरक हुन चाहिँ मलाई दिनुभएको छैन अहिलेसम्म मेरो फ्यामिलीले, मेरो सासू ससुरा, मेरो हस्बेन्डले होइन।
समाज बनाउँदै गर्दा घर जल्यो भने होइन, आफ्नो घर जल्दै गर्दा समाजले आगो तापिरहने हाम्रो समाजलाई कतै होइन कुनै दिन मैले यत्रो समय बर्बाद गरेछु भन्ने दिन आउला कि हाम्रो चेलीको, हाम्रो होइन सुनिताजीको बहिनीको भन्ने क्वेसन्समा मैले गरेँ।
हो हजुर हो हजुर हजुर हजुर
किनकि मेरो नजर त फेरि पनि भन्छु डेफिनेटली छोरा मान्छेकै तरिकाबाट छ, जबकि हाम्रो पुरुष प्रधान मुलुकमा हामीले सोच्ने नै छोराको नजरबाट सोच्ने हो, लोग्ने मान्छेको नजरबाट सोच्ने हो, पुरुष प्रधान मुलुकको हैसियतबाट सोच्ने हो भने त यो चिज चाहिँ अझै पनि मेरो म जतिको मान्छेको नजरमा नै आउँछ।
हजुर हो हो हजुर हजुर
सुनिता बहिनी, यो समाज बनाउँदै गर्दा बेसाराहरूको सहारा होइन बन्दै गर्दा आफ्नै सहारा टुट्ने हो कि, अथवा तपाईँले होइन समाजलाई उज्यालो दिँदै गर्दा आफ्नै घर पो जलेर खरानी हुने हो कि, यस्तो विषयमा अलिकति भावुक बनाउन मन लाग्यो मलाई।
हजुर
किनकि अहिले अलिकति तपाईँ भावुक पनि भइसक्नुभयो, मेरो शब्दले भेटी पनि सक्यो।
हजुर
वास्तवमा यो चिजलाई सन्तुलित गर्नु सजिलो त छैन होला, तर पनि के छ अझै पनि उद्देश्य, कहिलेसम्मको तपाईँको टार्गेटमा कतिसम्म अभियान पुर्याउने र कहाँसम्म पुगेर यसलाई टुङ्ग्याउने भन्ने प्लान त होला नि?
हजुर। अब भन्नुहुन्छ आफन्तहरूले पनि भन्नुहुन्छ, तँलाई आफ्नो घर व्यवहार नहेरेर किन समाजको लागि कुद्नु पर्यो एउटा लेडिज भएर एउटा भन्नुहुन्छ होइन।
वही त हो, एउटा सामान्य बुहारीले, सामान्य छोरीले र सामान्य माइतीले सोच्ने मैले त्यो एङ्गलबाटै सोचिरहेको छु।
हो हजुर हजुर
हुन त तपाईँलाई मैले डिप्रेस गर्न खोजेको पनि होइन, मेरो लक्ष्य पनि होइन, तर कतै कतै हामीले भनिदिनुपर्छ अगाडि खाडल छ है सुनिताजी, स्पिड ब्रेक गरेर घुमाएर जानुहोस् कि होइन हेरेर रोकेर हेरेर जानुहोस् भन्ने हो।
हजुर हो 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 हजुर
म पनि एउटा समाजकै लागि होइन 30औँ 32औँ वर्ष खर्च गरेको कला क्षेत्रमा, राजनीतिक क्षेत्रमा अथवा होइन अहिले पत्रकारिताको क्षेत्रमा केही अध्ययन गर्दा गर्दै मैले पनि यही ठाउँमा भविष्य देखेर यही ठाउँमा सबै थोक त्यागेर गरेँ।
हजुर
तर कहिलेकाहीँ लाग्छ म पनि बेलामा एउटा चाहिँ खाडी कन्ट्री भत्तै गएको थिएँ भने पनि परिवर्तन हुन्थ्यो होला जस्तो लाग्छ। त्यही भएर र स्पेसली छोरीचेलीको लागि त सोच्ने हाम्रो नजरियै फरक छ।
हजुर
त्यो भएपछि स्पेसल फर that, त्यो भएकोले मैले सुनिताजी कतै समाज उज्यालो बनाउँदै गर्दा आफ्नै घर त जलिरहेको छैन, समाज त हेर्ने रमिते मात्रै हुन्छन्, पर्ने त आफैलाई हो।
हजुर हजुर हो।
त्यही गर्दाखेरि समाजमा अर्काको जोडी जोडाउँदै गर्दाखेरि आफ्नो जोडी टाढा त भइरहेको छैन, रथको दुई पाङ्ग्रा भएन भने अगाडि दुई मिटर पनि कुद्दैन। त्यसै गरेर तपाईँले होइन अब समाजको लागि काम गर्दै गर्दा तपाईँको माइती र तपाईँको घरलाई नै चाहिँ पीडा परिरहेको छैन, त्यो चिजले चाहिँ हामीलाई हानि गराउँछ। हामीले सकेको बाउन्ड्रीभित्र मात्रै कद बढाउँ होइन, कदभन्दा माथि बढाइयो भने असफल भइन्छ भन्ने छ। त्यो भएकोले गर्दा मैले तपाईँलाई थोरै व्यवहारिक पाटोबाट अलिक भावुक बनाउन मात्रै खोजेको, तथापि तपाईँको महान मकसदमा हाम्रो तर्फबाट धेरै धेरै शुभकामना छ सुनिताजी। र जोइन्ट भेन्चर गरेर सँगै बसेर घर चलाउनुहोस्, समाज बनाउनुहोस्, समाजमा एउटा चाहिँ उदाहरण जोडी बन्नुहोस् भन्ने शुभकामनासहित आज हाम्रो स्टुडियोमा आइदिनु भयो र तपाईँलाई धेरै धेरै धन्यवाद छ। तपाईँको महान अभियानमा हामीले होइन चाहिँ सहयोग गर्न पाऊँ, होइन तपाईँको उद्देश्यप्रति हामी पनि हातेमालो गर्न पाऊँ र तपाईँले पनि हाकेको ताकेको पुगोस्, मेरो शुभकामना छ।
हस्, thank you so much मेरो दाइ।
धन्यवाद।
हस्।